साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो टपिक मैले गरौँ नगरौँ, यो विषयमा भिडियो बनाउनु हुन्छ हुँदैन धेरै सोचेँ। धेरै सोचिसकेपछि मलाई के फिल भयो भने मैले मेरो मनको कुरा सेयर गर्छु, धेरै साथीहरूलाई चित्त बुझ्ला नबुझ्ला, के होला कसो होला भन्नुभन्दा पनि मेरो आफ्नै लागि पनि यो एउटा अर्काइभ अथवा यो एउटा सम्झना रहनेछ। किन भन्नुहुन्छ भने सन्दीप महेश्वरी र विवेक बिन्द्रा यी दुईजना मान्छे मेरा गुरु हुन्। मैले यिनीहरूबाट धेरै कुरा सिकेँ 2011देखि। सबभन्दा सुरुमा सन्दीप महेश्वरीको सायद 2011-12तिर हुनुपर्छ, म साउदी अरेबियामा थिएँ। त्यति बेला last changing seminar, life changing seminar भन्ने एउटा सेमिनार फुल हेरेको थिएँ मैले, लगभग 1-1.5 घन्टाको छ। त्यो हेरेपछि म उहाँको भिडियो अलमोस्ट लगभग सबै भिडियो मैले हेरेको छु, धेरै भिडियो भनौँ न। पछिल्लो समयमा चाहिँ बिजनेस मास्टरीवाला एउटा सेसन पनि चलिरहेको छ। अर्को विवेक बिन्द्रा, जोबाट म एकदम धेरै इन्सपायर र धेरै कुरा मैले विवेक बिन्द्राबाट सिकेको छु। यी दुईजनै जुन हुनुहुन्छ उहाँहरू दुईजना, यो दुईजनाको लाइफ पनि एक हिसाबले आफै स्ट्रगल गरेर एउटा लेभलबाट अर्कै लेभलमा पुग्नु भएको हो। र अर्को अझै अर्को कुरा, किनभने मैले राजनीतिका कुरा गर्दिनँ, मैले नेपालमा यी त उहाँहरू त इन्डियन हुनुहुन्छ नि त, मैले नेपालमा भएको कुनै इन्फ्लुएन्सर या नेपालमा भएको कुनै नेता होइन, नेताले यस्तो गरे उस्तो गरे, नेपालमा स्थिति यस्तो छ भने कहिले भनेको छैन, होइन, भन्दिनँ भने। ती धेरै कुराहरूमा म एउटा हिसाबले मेरो चासो पनि छैन र त्यतातिर दिमाग पनि लाग्न्न मैले। अब अनि अर्को कन्ट्रोभर्सी कुरा, मैले सायद मलाई लाग्छ जिन्दगीमा कन्ट्रोभर्सीमा आउनै हुँदैन, त्यो भनेको अलग चिज हो। तर उहाँहरू अहिले कन्ट्रोभर्सीमा अब नर्मल्ली धेरै साथीहरू जसले हेर्नुहुन्छ उहाँलाई थाहा छ, कन्ट्रोभर्सी जस्तो भयो एक हिसाबले। त्यो कसरी भयो भन्दाखेरि सन्दीप महेश्वरीको एउटा सो छ अहिले, जो सोमा मान्छेहरू आउँछन्, त्यहाँ आएर अहिलेभन्दा धेरै वर्षदेखि हो, त्यो सोमा आएर मान्छेहरूले आफ्नो स्टोरी सेयर गर्छन्, एउटा कुरा सेयर गर्छन्, त्यसको चाहिँ फेरि सन्दीप महेश्वरीद्वारा सन्दीप महेश्वरीले त्यसलाई के गर्नुहुन्छ भन्दाखेरि त्यसको एन्सर दिनुहुन्छ। यस्तै भएको थियो। यसमा चाहिँ big scam exposed by Sandeep Maheshwari भन्ने एउटा भिडियो, लगभग 3 दिन पहिला आएको भिडियो हो। यो भिडियोमा एकजना व्यक्तिले सन्दीप महेश्वरीसँग एउटा कुरा सेयर गर्छन्, मैले एउटा ठुलो युट्युबरबाट एउटा कोर्स लिएको छु, लिन्छु, त्यो कोर्समा चाहिँ जस्तै 40-50 हजार, दुईजना थिए, एकजनाले 50,000 एकजनाले 35,000, हामीले त्यति तिरेका छौँ। र हामीले त्यो तिरेपछि हामीलाई बिजनेस सिकाउने भनेर भनियो, लास्टमा बिजनेस चाहिँ सिकाइएन, अरूलाई कोर्स बेच्न मात्रै सिकाइयो र अरूलाई कोर्स बेच्न मात्रै लागियो। अब सबैलाई त्यहाँनिर विवेक बिन्द्राको हो यताउता यसो उसो भनेर केही नाम लिएकै थिएन। त्यसपछि केसहरू अलिकति बढ्दै गयो, बढ्दै गइसकेपछि अब त्यो भिडियो आइसकेपछि भिडियो बन्द गर्नको लागि भनेर धम्की आयो, धम्की भन्दा नि एउटा अब के भन्ने त्यसलाई आयो भनेर सन्दीप महेश्वरीले एउटा पोस्ट गर्नुभयो। सन्दीप महेश्वरीको एउटा पोस्ट छ, ओके, आज नयाँ 3 घन्टा पहिला पनि अर्को आएर छ, मैले यो चाहिँ हेरेकै थिइनँ, यो चाहिँ हेरौँला मैले। अब यहाँनिर सन्दीप महेश्वरीको एउटा पोस्ट छ। सन्दीप महेश्वरीको पोस्टमा चाहिँ यो भन्दा नि अझै अर्को पोस्ट हो, यो पोस्ट होइन, यो पोस्ट चाहिँ हिजो गर्नुभएको उहाँले, अर्को पोस्ट हो। यो पोस्ट जुन पोस्टमा चाहिँ सन्दीप महेश्वरीलाई यो जुन भिडियो छ, यो भिडियो चाहिँ last video, latest video delete गर्नको लागि भनेर आयो भनेको चाहिँ यहाँ पनि उहाँले यो स्क्यामको बारेमा केही स्क्याम हो अथवा त्यो झुट हो, फ्रड हो, केही हो कि होइन भनेर उहाँले केही कुरा भन्नुभएको छैन, होइन, यहाँनिर चाहिँ ठिकै थियो। त्यसपछि अब बिस्तारै कुराहरू बढ्दै गयो, अब थाहा भइ नै हाल्छ कसको केस हो के हो भनेर। अनि भोलिपल्ट फेरि यही भोलिपल्ट भन्दा पनि त्यसै त्यही दिन बेलुकासम्ममा विवेक बिन्द्राकै हो भन्ने कुरा पनि थाहा भइसकेपछि अनि अब सन्दीप महेश्वरीको एउटा कम्युनिटी पोस्ट आयो, जुन कम्युनिटी पोस्टमा चाहिँ होइन अब तपाईँको तिम्रो तर्फ त तपाईँ जे भने पनि आपकी तरफ ने मेरी टिमको लिगल एक्सन की धम्की दी। अभी मतलब यो तपाईँले सबै आफै पनि पढ्न सक्नुहुन्छ उहाँको कम्युनिटीमा गएर। यसमा चाहिँ जस्तै धम्की दियो मलाई, अनि मेरो घरमा चाहिँ मान्छे पठायो होइन, तिम्रो मान्छे आयो मेरो घरमा, एकचोटि होइन दुई तिनचोटि आयो भनेर भनिसकेपछि विवेक बिन्द्राको अब एउटा पोस्ट आउँछ। यो पोस्टमा चाहिँ के आउँछ भनेदेखि चाहिँ यहाँनिर कम्युनिटी पोस्ट छ। कम्युनिटी पोस्टमा एक दिन पहिला विवेक बिन्द्राको यो आयो, त्यहाँनिर भनेको छ जस्तै मैले अब हामी फेस टु फेस बसेर कुराकानी गर्न सक्छौँ, यसमा चाहिँ मैले स्क्याम गरे हो कि होइन, होइन मैले अनेस्टी मेरो मान्छेलाई चाहिँ तिम्रोमा पठाएको छु, तपाईँ पढ्नु होला एकचोटि। यो एउटा कम्युनिटी पोस्ट छ। अब मैले यो भिडियो पनि बनाएँ र म आफू पनि यसमा, किनभने दुईजना लेजेन्ड मान्छे जो एकदम आफैमा दुईजना आफ्नो आफ्नो क्षेत्रमा एकदम टप। जस्तै मलाई के लाग्छ भने सन्दीप, मैले एउटा पोस्ट पनि राखेको थिएँ तपाईँलाई सन्दीप महेश्वरी कि विवेक बिन्द्रा भनेर एउटा पोल पनि बनाएको थिएँ मैले। त्यहाँनिर हेर्दा पनि त को कोले के के भनेका छन् भनेर पनि हामीले हेर्न सक्छौँ, तपाईँले त्यो हेर्नु होला, हेर्न सक्नुहुन्छ चाहनुभयो भने। मैले पनि हिजो एउटा कम्युनिटी पोस्ट राखेको थिएँ, त्यो कम्युनिटी पोस्टमा चाहिँ मैले सन्दीप महेश्वरी लाई रोज्नुहुन्छ अथवा तपाईँ कसलाई रोज्नुहुन्छ भन्दा 705 जनाले भोट गर्नुभएको छ। हामी दुइटै हेरौँ, पहिला विवेक बिन्द्रालाई हेर्दाखेरि 16% र 84%, सन्दीप महेश्वरीलाई गऱ्यो भने अथवा 84% र 16% छ। यसमा 48वटा लाइक रहेछ र 25वटा त कमेन्ट नै छ। यहाँनिर धेरैले सन्दीप महेश्वरीको बारेमा नि भन्नुभएको छ होइन, यी धेरै चिजहरू छन् यहाँनिर। अब यो सबै कुराहरूलाई छोडिदिउँ, खासमा कुरो चाहिँ के हो भनेर हामी अगाडि बढौँ। कुरो चाहिँ के हो भन्दाखेरि अब तपाईँ हामीलाई के लाग्छ भन्दा हामी एउटाको पक्ष लिने अथवा एउटाको पक्ष नलिने भन्ने हुन्छ। मान्छे एउटा चिज हुन्छ, इभेन्ट अर्को चिज हुन्छ, सिचुएसन अझै अर्को चिज हुन्छ। कुन सिचुएसनमा कसरी के भइरहेछ भन्ने एउटा इम्पोर्टेन्ट चिज हो। उहाँहरूलाई मैले लामो समयदेखि फलो गर्छु भनिसकेँ, उहाँहरू मेरो भर्चुअल गुरु हुनुहुन्छ। उहाँहरूबाट मैले मेरो जिन्दगीमा धेरै कुराहरू सिकेँ। I hope कहीँ न कहीँ अहिले मैले यो भिडियो बनाउनु र यो युट्युब च्यानल खोल्नुमा नै उहाँहरू जस्तै, उहाँहरूभन्दा पनि म तिनवटा च्यानलको मैले जिन्दगीमा अहिलेसम्म सबभन्दा धेरै फलो गरेँ र सबभन्दा धेरै कन्टेन्ट हेर्छु। विवेक बिन्द्रा, सन्दीप महेश्वरी र सिकिन भन्ने एउटा बुक समरी च्यानल छ, जिसान शेख जसले चलाउनुहुन्छ, मेरोभन्दा सानो एजको उहाँ चाहिँ, उहाँ मुम्बईमा बस्नुहुन्छ। उहाँभन्दा तिनजना जो हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै ठुलो। अरू पनि पछिल्लो समयमा आएर धेरै कन्टेन्टहरू छन्, धेरै म हेर्छु पनि होला, पक्कै हेर्छु, र कतिको नाम थाहा छ छैन, तर जुन मैले सुरुदेखि फलो गरेँ र डिपली भिडियो आयो कि हेर्ने भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ उहाँहरू तिनजनाको हो जसले मलाई एकदमै धेरै लाइफमा इन्सपायर गर्यो। त्योमध्ये दुईजना जसको एक अर्कामै त्यो कन्ट्रिब्युसन एउटा एक अर्कामै लगभग झगडा जस्तो चिज पऱ्यो भनेपछि त मलाई त एकदमै हुन्छ नि एउटा त्यो मेरो लागि त अर्को एउटा लर्निङ भयो कि अब यस्तो सिचुएसनमा how to handle it भन्ने हुन्छ नि त। यो सिचुएसनमा जस्तै उहाँहरूको लाइफ पनि मलाई थाहा छ, सन्दीप महेश्वरीको लाइफ थाहा छ, विवेक बिन्द्राको लाइफ थाहा छ, लाइफस्टाइल थाहा छ, उहाँहरूले सेयर जति गर्नुहुन्छ त्यो हिसाबले, अनि उहाँहरूको त्यो प्रोग्रेसको जुन एउटा प्याटर्न छ त्यो थाहा छ भनिसकेपछि त्योबाट धेरै कुरा सिकिएको छ। अब यो एउटा सिचुएसन हो जुन सिचुएसनमा दुईजनाले नै त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ भन्ने अर्को एउटा लर्निङको पार्ट हो मेरो लागि। त्यो भएर पनि मैले यो एउटा कन्ट्रोभर्सी अथवा यो एउटा डिबेटमा चाहिँ म पनि सहभागी भएँ हेर्नको लागि एज अ अडियन्सको रूपमा है फेरि, अनि र भिडियो पनि बनाइ नै हाल्यो। अब अहिले सन्दीप महेश्वरीको त लास्ट टाइमको त्यो हेर्नै बाँकी छ, हामी हेरौँला। कुरो के हो भने विवेक बिन्द्राको स्क्याम हो कि होइन भन्ने एउटा कुरा छ। जस्तै विवेक बिन्द्राको आइबिसी भन्ने एउटा मोडल छ। आइबिसी भनेको तपाईँको इन्डिपेन्डेन्ट बिजनेस कन्सल्टेन्ट भन्नुहुन्छ उहाँहरू। आइबिसी यो अहिले नेपालमा पनि छ, यो नेपालमा पनि आइबिसी मोडल छ र नेपालमा पनि आइबिसीहरू हुनुहुन्छ, चाहिँ independent business consultant. Independent business कन्सल्टेन्टको काम के हो भने जस्तै कस्तो छ भने विवेक बिन्द्राहरूले उहाँहरूले विभिन्न टाइपका कोर्स बेच्नुहुन्छ, जस्तै मार्केटिङको कोर्स भयो होइन, सेल्सको कोर्स भयो लगायतका मार्केटिङ, सेल्स, अब फाइनेन्स, हरेक मार्केटिङमा पनि digital marketing, physical marketing, every time सबै धेरै कोर्सहरू छन्, धेरै कोर्सहरू जहाँनिर हामीले धेरै कुराहरू सिक्न सक्छौँ डेफिनेटली पनि। त्यो कोर्स सिकेर आफूले पनि सिक्ने र आफूले सिकेको कुरा अब एज अ कन्सल्टेन्ट साना छोटा व्यवसायीहरूलाई गएर तपाईँले कन्सल्ट गरेर त्यो चिज उहाँहरूलाई सिकाउन सक्नुहुन्छ, उहाँको बिजनेस ग्रो गर्नलाई तपाईँले हेल्प गर्न सक्नुहुन्छ। त्यो आइबिसीको उहाँहरूको मोडल हो। र यसमा के पनि छ भने उहाँको जस्तै विवेक बिन्द्राको पहिला लिडरसिप फनल भन्ने अर्को एउटा प्रोग्राम थियो, सुरुदेखि उहाँले अलग अलग तरिकाले अब आइबिसीमा पनि पहिला सुरुवाती चरणमा च्यानल पार्टनरहरू थिए, च्यानल पार्टनरको थ्रुबाट फेरि त्यहाँ इन्डिपेन्डेन्ट भएर आइबिसीले काम गर्थ्यो। बिस्तारै बिस्तारै भइदियो के भनेदेखि क्विक रिच स्किम अथवा यसलाई चाहिँ जुन च्यानल पार्टनरहरू छ अथवा त्यो नेटवर्क मार्केटिङको जसरी जान थाल्यो। जस्तै मानिलिनुहोस् मैले 50,000 रुपियाँको कोर्स लिएँ, 50,000 रुपियाँको कोर्स लिइसकेपछि यसको मतलब के हो भने मैले 50,000को कोर्स लिएँ विवेक बिन्द्राको, यो इन्डियन रुपिसमा हुन्छ। 50,000को कोर्स लिइसकेपछि मैले यो कोर्सबाट केही सिक्छु, सिकिसकेपछि अब के गर्छु भने म जस्ता म एज अ बिजनेस पनि गर्छु र म एज अ बिजनेस आफू गर्दिनँ, म एज अ यहीबाट इन्डिपेन्डेन्ट रूपमा पैसा कमाउन चाहन्छु भनेदेखि चाहिँ मैले के गरेँ भने मैले गएर अरू बिजनेसम्यानहरूलाई के भन्छु भनेदेखि तिमी यो कोर्स पनि लिय, किनभने यसमा धेरै कुराहरू सिकाइएको छ यो कोर्समा। जस्तै मैले तिमीलाई सबै कन्सल्ट मैले मात्रै गरेर मलाई त्यत्रो आइडिया छैन, मैले जान्दिनँ, म आफै बिजनेस गरेर त होइन, मैले सिक्या हो। तिमी चाहिँ मबाट भन्दा नि उहाँहरूबाट कोर्सबाट धेरै कुराहरू सिक्न सक्छौ, सिकेर आफ्नो बिजनेसमा ग्रो गर भनेर अब के गर्न सक्यो भने मैले 50,000 दिएको छु, आफूले दिएको 50 आफूले लिएको कोर्स उहाँहरूलाई पनि रिकमेन्ड गर्न सकेँ, उहाँहरूले पनि लिन सक्नुभयो। अब उहाँहरूले लिए बापत मैले पैसा पाउने भएँ। यो मोडल हो खास तिनीहरूको। तर भइदियो के भनेदेखि यो जो 50,000 तिरेर लियो एउटाले, जस्तै मानव मैले लिएँ 50,000 तिरेर, अब यसले के भन्यो भने अब मैले पढिनँ, कोर्स पनि पढिनँ, केही पनि पढिनँ, मलाई मतलब पनि छैन। मेरो उद्देश्य के छ भन्दा मैले सेकेन्ड पर्सनलाई पनि अरू 50,000मा बेचेँ, सेकेन्ड हजार पर्सनमा 50,000मा बेचेँ, यसबाट मानव केही पर्सेन्ट 25% होला, त्यो ठ्याक्क आइडिया थाहा कति पर्सेन्ट थाहा आयो मलाई, त्यो पाएँ, अर्कोलाई बेचेँ, अर्कोलाई बेचेँ, अर्कोलाई बेचेँ होइन। अब मानव 10,000 मात्रै आयो भने 5जनालाई बेचेपछि मेरो 25,000 रुपियाँ रिटर्न आयो, सकियो, मेरो खेल खत्तम। अनि मैले चाहिँ आफ्नो पैसा रिटर्न गरेँ। तर मैले अब अझै बढीलाई बेचेँ, 5जनालाई बेचेँ भने मेरो पैसा फिर्ता आयो, 10,000ले आयो भने होइन, मैले 10जनालाई बेचेँ भने महिनाको 50,000 रुपियाँ एक्स्ट्रा कमाएँ। हामी यसरी गयो। अब भइदियो के भन्दाखेरि यसलाई त्यही हिसाबले मार्केटिङ गर्न थालियो, त्यही हिसाबले भन्छ नि अब एक्सप्लेन गर्न थालियो होला। यो चाहिँ यो सिस्टम के हो भने तपाईँले पैसा कमाउनुहोस्, यहाँ कोर्स लिनुहोस्, पैसा कमाउनुहोस्, किन अरूलाई बेचेर पैसा कमाउनुहोस्। अब अरूलाई कसरी बेच्न सकिन्छ, कसरी दिन सकिन्छ भन्ने साथ ट्रेनिङहरू पनि भयो होला। त्यो कारणले गर्दाखेरि चाहिँ फेरि के भयो भन्दा उहाँहरूको जुन बिजनेसको मोडलमा आएर एउटा तरङ्ग पैदा भयो र त्यो तरङ्ग कहाँ गएर सुरु भयो भने जहाँ सन्दीप महेश्वरीको जुन भिडियो छ, सन्दीप महेश्वरीले जो भिडियो बनाउनु भएको छ त्यो भिडियोमा आएर एकजना होइन दुईजना, एकजनाले होइन दुईजनाले भन्नुभयो र योसँग रिलेटेड धेरै भिडियोहरू पनि बनेका छन्। जस्तै म पहिला आइबिसी थिएँ, मैले आइबिसीमा काम गर्थेँ, मलाई यस्तो यस्तो हुन्छ, त्यहाँनिर यस्तो गरिन्छ भने धेरै भिडियोहरू पनि भेट्न सकिन्छ। अब मलाई वा हेर्न यो छ यहाँनिर को ठिक को बेठिक भन्ने कुरै छैन। यहाँ मलाई तपाईँले अरूको त कुरा भन्नुभयो, तपाईँको आफ्नो के छ भनेर पनि सोध्नु भएको थियो साथीहरूले। यहाँ कता हो हाम्रो ओपिनियन त तपाईँ पाउनुभयो, अब आफ्नो ओपिनियन दिनुहोस् भनेर पनि साथीहरूले यहाँनिर लेख्नु भएको छ एकजना साथीले। अब मेरो ओपिनियनको कुराकानी गर्नुहुन्छ भने मेरो लागि दुइटै गुरु हुनुहुन्थ्यो, गुरु हुनुहुन्छ र मैले केमा फोकस गर्छु भन्दाखेरि उहाँहरूले दिने कन्टेन्ट के हो, उहाँहरूले दिने विषयवस्तु के हो र त्यो मेरो लाइफमा कतिको रिलेभेन्ट छ। सन्दीप महेश्वरीको कन्टेन्टले लाइफ बनाउन हेल्प गर्छ, overall life, social life, family life। जस्तै मैले वे टु सक्सेसको मेरो कन्सेप्ट छ जहाँनिर मैले तिनवटा कुरालाई फोकस गर्न भन्छु, जस्तै फाइनेन्स, सोसाइटी र हेल्थ। त्यो तिनटै चिज चाहिँ सन्दीप महेश्वरीको भिडियोमा भेटिन्छ भने विवेक बिन्द्राको भिडियोमा बिजनेस भेटिन्छ, जहाँनिर फाइनेन्स धेरै इन्क्लुड छ र फाइनेन्ससँग रिलेटेड धेरै चिजहरू हुने भयो। र सन्दीप विवेक बिन्द्राको भिडियोहरू तपाईँले हेर्नुभयो भने पुरानो भिडियोहरूदेखि लिएर सबै उहाँले जहिलेदेखि सुरु गर्नुभयो भिडियो बनाउनु त्यहीदेखि पहिला सुरुमा इङ्ग्लिसमा थिए केही भिडियोहरू, पछि चाहिँ हिन्दी जुन हामीले अलि सजिलो हुन्छ हामीलाई बुझ्नलाई इङ्ग्लिसभन्दा नेपाली धेरै साथीहरूलाई भने उहाँलाई धेरै हेल्प पुग्न सक्छ। उहाँहरू दुइटैको भिडियो तपाईँले मजाले हेर्न सक्नुहुन्छ र धेरै कुरा सिक्न सकिन्छ, एकदमै धेरै कुरा जुन हामीले यो इन्टरनेसनल प्रोस्पेक्टिभ टाइप पनि हुन्छ र उनीहरूको जस्तै इन्डियामा भन्ने जुन उनीहरूको मेन्टालिटी र हाम्रो मेन्टालिटीको नर्मल सेम सेम छ, हामीले सोच्ने थिङ्किङ प्रोसेस पनि सेम छ र सिनारियो पनि लगभग लगभग सेम नै हो। त्यो भएको कारणले गर्दा यी दुईजनामा को ठिक, मलाई यसको एन्सर छैन, को ठिक या को बेठिक त्यसको पनि एन्सर छैन, दुईजनै ठिक, बेठिक चाहिँ लाग्दैन। हुनसक्छ कुनै सिचुएसन, कुनै एउटा इभेन्टमा केही गडबड हुनसक्छ। सन्दीप महेश्वरीको अहिले कन्सर्न के हो भने सन्दीप महेश्वरीको कन्सर्न सोझा सिधा मान्छेलाई पैसा लिएर लोभ देखाएर बेच्नु हुँदैन भन्ने हो। विवेक बिन्द्राको कन्सर्न के हो भने यो मैले धेरैभन्दा धेरै मान्छेलाई चाहिँ मेरो नलेज पुर्याउनको लागि मैले आइबिसी बनाएँ, धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ मैले एजुकेट गर्न चाहन्छु, दिन चाहन्छु, सानसानो व्यापारीहरूमा पुर्याउन चाहन्छु भने नेटवर्किङ हुन त जरुरी छ, त नेटवर्क हुन जरुरी छ जसले त्यो पुर्याउन सकोस्, म आफै एक्लै पुग्न सक्दिनँ। विवेक बिन्द्राको एउटा भनाइ होला। अब यिनी कुराहरू हुन् जुन कुराहरू चाहिँ हामीले सिक्नुपर्छ र दुइटैमा दुइटै ठिक र इभेन्टमा पनि मलाई लाग्छ दुइटैको इन्टेन्सन गलत डेफिनेटली छैन, दुइटैको इन्टेन्सन सही छ। अर्को एउटा कुरा भन्न चाहन्छु सन्दीप महेश्वरीको बारेमा। सन्दीप महेश्वरीको एउटा च्यानलमा हामीले हेऱ्यो भने world's largest non for profit channel. Sandeep Maheshwari एउटा यस्तो जेन्युन मान्छे, जुन मान्छे दुनियाँमा अहिलेसम्म लगभग भेटिएलान्, कति ठाउँमा हिडन होलान्, तर यो लेभलमा आएर यसरी जेन्युन मान्छे चाहिँ मैले देख्ने एकजना उहाँ हो कि एकजना चाहिँ उहाँ पनि हो भनौँ न। यो च्यानलबाट महिनाको लगभग 80-90 हजारदेखि 1 करोडसम्म रुपियाँ कमाइ हुन्छ यो च्यानलबाट अहिले मोनिटाइज गर्यो भने। तर सन्दीप महेश्वरीको भिडियोमा तपाईँले विज्ञापन देख्नुहुन्न, किनभने यो विज्ञापनको लागि बनाइएको च्यानलै होइन। उहाँको जुन जस्तो खर्च हुन्छ नि त, सेटअप हुन्छ, मान्छे आउँछन्, बस्छन्, चिया नास्ता पनि गर्छन्, त्यहाँ चिया खान्छन्, त्यहाँ पुरै हल छ, उहाँको आफ्नो टाइम पनि छ। यत्रो भिडियो बनाउँदा जुन कस्ट हुन्छ, प्रोडक्सन कस्ट, त्यो उहाँले पकेटबाट हाल्नुहुन्छ र यो पुरै फुल्ली सोसाइटीको लागि भनेर डेडिकेटेड हो। सन्दीप महेश्वरीको धेरै भिडियोहरू छन् जुन भिडियो भनेको छ मैले मात्रै होइन, मेरो शाखा सन्तान आजदेखि कयौँ वर्षसम्म पनि मेरो कुनै पनि भिडियो कुनै पनि पर्पोजमा पैसा कमाउनुको लागि प्रयोग गर्न सकिने छैन भनेर एउटा भनौँ न एउटा पेप छ उहाँको। यो टाइपको सन्दीप महेश्वरीको जुन यत्तिको मान्छे आजभोलिको जमाना भनौँ न, यो जमानामा मान्छेले सर्भाइभै गर्नको लागि पनि केही न केही त पैसा चाहिन्छ र युट्युबबाट त मान्छेले कति मान्छेहरूले कसैले विज्ञापन गर्ला। जस्तै अर्को कुरा सन्दीप महेश्वरीको कुराकानी गर्ने भने सन्दीप महेश्वरीको कुनै पनि भिडियोमा जस्तै उहाँको आफ्नै बिजनेस छ इमेजेस बजार भन्ने, त्यो बजारबाट उहाँहरूले पैसा कमाउनुहुन्छ जुन इन्डियाभन्दा नर्मली बाहिरको मार्केटहरूमा उहाँहरूले बेच्नुहुन्छ, मोडलहरूको छ, त्यो बिजनेसको पनि आफ्नै मोडल छ। कहिल्यै पनि अहिलेसम्म आएर मेरो इमेजेस बजारमा आऊ सामान लिए आफ्नो बिजनेसको प्रमोट पनि उहाँबाट उहाँले गर्नुहुन्न भनेपछि एकदम मोस्ट जेन्युन मान्छे र उहाँले पक्कै पनि कसैको पनि कुभलो त सोच्नुहुन्न, जहाँ पुरै सोसाइटीको हिसाबले हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सन्दीप महेश्वरी पनि गलत भन्ने लाग्दैन मलाई, विवेक बिन्द्रा पनि गलत भन्ने लाग्दैन। हुनसक्ला केही काम अब ठुलो टिम हुँदै जाँदाखेरि तल तलकै मान्छेले केही गलत मेनिपुलेसन गरे अथवा गलत डिस्क्राइब गरे भन्ने लाग्छ। अब हेर्न चाहिँ यो बाँकी छ है, फेरि हेर्न चाहिँ के चाहिँ बाँकी छ भने अब यसलाई विवेक बिन्द्राले कसरी रियाक्सन गर्नुहुन्छ जुन चिजलाई मैले भनि नै हालेँ। यो भिडियो तपाईँलाई कस्तो लाग्छ या यो भिडियोमा यो कन्टेन्टमा म कन्टेन्ट बनाउँछु भनेर भन्न भन्दा पनि म आफूलाई लागेको यो क्षणमा आएर यो इभेन्टमा आएर उनीहरूले यो चिजलाई जो लेजेन्ड मान्छे छन् जसको थिङ्किङ प्रोसेस यस्तो छ कि कसैसँग डिबेट गर्ने नै होइन, डिबेट गरेर बस्नु नि बस्ने मान्छे होइन उनीहरू, तिनीहरू मान्छे एक आपसमै यो हुँदाखेरि उनीहरूले त्यसलाई कसरी ह्यान्डल गर्छन् र कसरी ट्याकल गर्छन् त्यो हेर्न चाहिँ मलाई इन्ट्रेस्ट थियो। मलाई त सिक्न पनि मन छ, सिक्न पनि चाहन्छु, त्यो पनि मेरो पनि एउटा सिकाइको क्रममा यो आयो। त्यसैले यो भिडियो मैले बनाएँ। Thank you so much. मलाई तपाईँको लाइफमा पनि के एड भयो होला भन्ने आशा गर्छु र मैले भनेका दुईवटा च्यानलहरू, एउटा सन्दीप महेश्वरीको भिडियोहरू हेर्नु होला, हेर्नु तपाईँहरूलाई एकदम सल्लाह छ। अर्को विवेक बिन्द्राको भिडियो वे टु सक्सेस मेरो भिडियो है, मेरो भिडियो पनि। अर्को चाहिँ हाम्रो म सिक्किमको भिडियो देखाउँछु तपाईँलाई। यो चाहिँ सिक्किमको भिडियो हो। सिक्किमको भिडियोहरू पनि हेर्नु होला, हेर्न सक्नुहुन्छ, किनभने मलाई मनपर्छ। सायद यस्तो अरू पनि होला, बुक समरीहरू अथवा लाइफ स्किलका चिजहरू सिक्न सकिने ठाउँहरू अरू पनि होला। फेरि नेपालमा नेपालको त भन्दै भएनस् भन्नु होला तपाईँहरूले, नेपालमा पनि धेरै हुनुहुन्छ होला। हेर्नुहोस्, मेरो थिङ्किङ के हो भन्दाखेरि एक्सनेबल चिजहरू सिक्नु पऱ्यो हामीले, जसले हामीले डाइरेक्ट एक्सन लिन सकियोस्, भोलिदेखि त्यसलाई काम गर्न सकियोस् र हाम्रो लाइफमा भ्यालु एड गरोस्। कुनै रिसर्चहरू, कुनै हुन्छ नि, कुनै केहीको बारेमा भनिएका चिजहरू त्यो हेर्नु, आफैले जान्नु आफैमा इम्पोर्टेन्ट छ, ठिक छ, राम्रै हो। तर त्योबाट हामीले के सिक्न सक्छौँ भन्ने एउटा इम्पोर्टेन्ट छ। त्यसैले जस्तै यहाँनिर होइन, अब यो आफ्नो ब्रेनलाई सेकेन्ड ब्रेन कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुरा भयो। यो यहाँ हेर्नु 21 डे च्यालेन्ज, आफूले आफूलाई परिवर्तन कसरी गर्न सकिन्छ भन्ने चिज छ। जस्तै 7 एसेट्स that होइन, अब यो एसेट्सहरू कुन एसेट्स सबभन्दा बेटर हुन्छ भन्ने यहाँ छ। यो बुकको समरी हो, फेरि कोही एकजना मान्छेले भनेको चिज होइन। एकजना मान्छेले, जो मान्छेले यति ठुलो लाइफ उसले आफ्नो मेरो विचारमा पुरै जिन्दगी गुजारिसकेर एउटा बुक त यसो लेख्दैन नि त मान्छेले। अब लाइफभरिमा सिकेका कुराहरूलाई कम्बाइन गरेर बनाउँछ नि त एउटा मान्छेले बुक। त्यस्ता बुकबाट लेखेको कुराहरूको समरी चाहिँ सिकिन् जिसान शेखले भन्ने गरेको छ। आजको लागि हेरिदिनु भएको thank you so much. जहाँ आउनुहुन्छ जस्तो हुन्छ, सुखी रहनु होला, खुसी रहनु होला। Keep learning, keep growing. Thank you so much. नमस्ते।